अँध्यारोबाट उज्यालोतिर, निराशाबाट आशातिर, संसारभरि प्रेम बोक्दै क्रिसमस फेरि आएको छ। आदरणीय दर्शकवृन्द, नमस्कार, जय मसीह। म अस्मिता विश्वकर्मा क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। रमाइलो र आशिषपूर्ण क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा हृदयमा आशा, ओठमा मुस्कान, प्रभुको प्रेमसँग आज हामी भेला भएका छौँ। आजको यस कार्यक्रममा क्रिसमस सम्बन्धी तयार पारिएको प्रेरणादायी कुराकानी, क्यारल भजन, क्रिसमसको वास्तविक सन्देशलाई हेर्न र सुन्न पाउनुहुनेछ। आदरणीय दर्शकवृन्द, आउनुहोस् अब सुरु गरौँ यो मिठो क्यारल भजन सँगसँगै क्रिसमस विशेष कार्यक्रम जोय 2025।
तारनहार जन्मे रातैमा आयो हामी हजुरको घरमा, यो सन्देश भनिदिनलाई, यो सन्देश भनिदिनलाई। पयौँ फुल्यो हाँगैभरि, डाँडा काँडा ढाकिसक्यो क्रिसमस फुलले। पयौँ फुल्यो हाँगैभरि, डाँडा काँडा ढाकिसक्यो क्रिसमस फुलले। कता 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 जाडो लाग्यो बडा दिनको चिसो हावाले, बडा दिनको चिसो हावाले। फेरि आज जन्मे रातैमा आयो हामी हजुरको घरमा, यो सन्देश भनिदिनलाई, यो सन्देश भनिदिनलाई। तारनहार जन्मे रातैमा आयो हामी हजुरको घरमा, यो सन्देश भनिदिनलाई, यो सन्देश भनिदिनलाई, यो सन्देश भनिदिनलाई, यो सन्देश।
यो मिठो क्यारल भजनसँगै पुनः स्वागत छ क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा। अब भने पालो रहेको छ हाम्रा सहकर्मी पास्टर सुन्दर गुरुङले तयार पार्नुभएको क्रिसमस सम्बन्धी विशेष कुराकानीको।
स्वागत छ पास्टरज्यू।
जय मसीह सबैलाई।
यसपालि क्रिसमस कसरी मनाउँदै हुनुहुन्छ?
एकदमै आनन्द तरिकाले परमेश्वरको महिमाको गुणगान गाउँदै येशू ख्रीष्टको जन्मको उत्सव मनाउन हामी सारा संसारका मानिसहरूलाई येशू जन्मिनु भएको खुसीको खबर बाँड्दै अनि मण्डली परिवार हर्ष उल्लासको साथ हामी भव्य तरिकाले ख्रीष्ट जन्मोत्सव मनाउँदैछौँ।
इसाई धर्मावलम्बीहरूले खास वास्तवमा क्रिसमस किन मनाउँछन्?
अरू कुरा त थाहा छैन मलाई, तर हाम्रो मण्डलीले चाहिँ येशू ख्रीष्ट यस संसारमा पापी मानिसहरूको पाप क्षमा गर्नलाई मानव रूपमा आउनुभएको अवसरमा येशू ख्रीष्टको जन्मोत्सवमा हामी मनाउने गर्छौँ। र यो धर्मको रूपमा होइन, तर येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ। त्यसमा हामी येशू ख्रीष्ट सारा पापीको पाप उठाइ लाने मुक्तिदाता जन्मिनु भएको उत्सव मनाउँछौँ हामी।
जस्तै बाइबलमा चाहिँ क्रिसमसको विषयमा त्यति हामी पाउँदैनौँ र पनि मानिसहरूले मनाइराख्छन् त किन?
बाइबलमा तपाईँले भन्नुभयो जस्तै क्रिसमसको बारेमा उल्लेख भएको छैन, तर येशू जन्मनुभन्दा धेरै वर्ष अगाडि संसारको पाप उठाइलाने मुक्तिदाता जन्मनु हुनेछ भन्ने कुरा यशैया अगमवक्ताद्वारा अगमबाणी भनिएको र त्योभन्दा अगाडि उत्पत्तिको पुस्तकमै येशू मानिसको मुक्तिदाताको रूपमा आउनुहुन्छ भन्ने कुरा उत्पत्तिको पुस्तकमा नि र सम्पूर्ण बाइबलमा नै येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा बताइएको छ। त्यसकारण बाइबल चाहिँ येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भन्ने विषयवस्तुमा लेखेको पुस्तक भएको हुनाले अनि पुरानो नियमदेखि नयाँ नियमसम्मै येशूको बारेमा उल्लेख गरिएको छ। त्यहाँ सिम्बोलिक कुरा छ, के अरे डाइरेक्ट पनि भनिएको छ कति ठाउँमा। अनि क्रिसमस मनाउनुको कारण चाहिँ के हो भने आज संसारमा ठुल्ठुला मानिसहरूको जन्मोत्सव मनाइन्छ, उनीहरूले गरेको असल कर्म, राम्रो काम गरेको सम्झना स्वरूप मनाइने गर्छ। तर अनि येशू ख्रीष्ट पनि सारा संसारको मुक्तिदाताको रूपमा आउनुभएको त सत्य कुरा हो। त्यसकारण उहाँ जन्मनु भएको उत्सव मनाउनु कुन चाहिँ फरक कुरा भएर, त्यसकारण बाइबलमा क्रिसमसै भनेर शब्द नभए पनि येशू जन्मनु भएको हो भन्ने कुरा त प्रमाणित भएछ नि त। त्यसकारण येशू ख्रीष्ट जन्मिनु भएकै सम्झनाको रूपमा मनाइएको हो। तर यही दिन मनाउनु पर्छ भन्ने त छैन। अनि धेरै अब क्रिस्चियन सारा संसारका धेरै क्रिस्चियनहरूले, सबै क्रिस्चियन होइन फेरि, धेरै क्रिस्चियनहरूले चाहिँ डिसेम्बर 25 मनाउँछन् र कतिले चाहिँ अरू महिनामा पनि मनाउँछन्। यो डिसेम्बर 25मै येशू ख्रीष्ट जन्मिनु भएको चाहिँ होइन फेरि, तर उहाँको सम्झनाको रूपमा त मनाइएको फेरि।
किन डिसेम्बर 25 नै सुरु गर्नु चुन्नुभयो त उहाँहरूले? केही यसमा केही कारण छ, ऐतिहासिक कारणहरू छ?
यो कारणहरू छ। अब यसमा चाहिँ विशेष गरिकन यसको ऐतिहासिक कारण चाहिँ के हो भने अब येशू ख्रीष्ट जन्मिनु भएको ठ्याक्कै डेट त अब थाहा छैन, तर पनि अब कुनै एउटा राज्यका प्रमुखले येशूलाई विश्वास गर्नुभएपछि उहाँको देशमा चाहिँ सबैले चाहिँ ख्रीष्ट येशूलाई आराधना गर्ने भएको हुनाले चाहिँ एउटा विशेष दिन यो डिसेम्बर 25मा चाहिँ उनीहरूले येशूलाई विश्वास गर्नुभन्दा अगाडि पनि डिसेम्बर 25को दिन चाहिँ उनीहरूले एउटा ईश्वरलाई आराधना गर्थे। त्यही दिनलाई चाहिँ उनीहरूले चाहिँ डिसेम्बर 25को दिन उनीहरूले ख्रीष्ट येशूको जन्मको सम्झना गर्दै मनाएको दिन हो।
भनेपछि अरू कुनै कुरालाई आराधना गरेको कुरालाई टपक्क टिपेर क्रिस्चियनहरूले क्रिसमस मनाउन थाले।
बाइबल इतिहास के बाइबल विद्वानहरूले त्यही भन्छन्, तर येशू ख्रीष्ट डिसेम्बर 25मा जन्मिनु भएको चाहिँ होइन, त्यो कुरा चाहिँ तपाईँलाई पक्का होस् फेरि।
हजुर, यो क्रिसमस चाहिँ
तर त्यो विभिन्न वैज्ञानिक आधारहरू अनि ऐतिहासिक आधारहरू हेर्दाखेरि चाहिँ यस्तै अब जाडो सिजनमा जन्मिनु भएको अनि एउटा त्यही आधार मानेर चाहिँ डिसेम्बर 25लाई मनाइएको। तर येशू ख्रीष्ट जन्मिनु भएको धेरै वर्ष, येशू ख्रीष्ट स्वर्गारोहण हुनुभएको धेरै वर्ष पछाडि मात्र यो जन्मोत्सव मनाउन थालिएको। जन्मेको त्यही दिनदेखि अर्को सालदेखि यो क्रिसमस मनाएको होइन। त्यो हुँदाखेरि यो धेरैलाई जानकारी होस् कि यो चाहिँ येशू ख्रीष्ट जन्मिनु भएपछि संसारमा मुक्तिदाता भएर उहाँ क्रुसमा बलिदान हुनुभयो, त्यस पछाडि स्वर्गारोहण हुनुभयो। उहाँ स्वर्गारोहण हुनुभएको पनि धेरै वर्ष पछाडि अनि ख्रीष्ट येशूको जन्मको सम्झनाको रूपमा मनाउन थालिएको यो उत्सव हो। तर यही दिन जन्मेको भन्ने कुरा चाहिँ सही तथ्य सत्य कुरा अहिलेसम्म प्रमाणित छैन।
त्यस्तै कतिजना मानिसहरूले तथ्यहीन कुराहरू गरेको सुन्छौँ क्या। ख्रिस्ट येशू जन्मिने बेलामा पहिला पहिला बुढा पहिला पहिला जन्मेको मानिसहरूलाई कहिले जन्मे के जन्मे के थाहा छैन, त त्यही भएर येशूको जन्मेको कुरा थाहा नभएको भन्ने खालको तथ्यहीन कुराहरू गर्छ नि।
होइन, त्यो होइन, पक्का होइन। येशू जन्मिनु भएकै हो, त्यो त वैज्ञानिक कुरा तथ्य पनि छ, अनि उहाँको चाहिँ वंशानुगत तथ्य पनि छ, बाइबलमा सत्य कुरा लेखिएको छ। उहाँ चाहिँ अब्राहमको सन्तान के अरे वंशबाट जन्मिनु भएकै हो, दाउदको वंशबाट जन्मिनु भएकै हो, उहाँको बुवा हुनुहुन्छ, उहाँको आमा हुनुहुन्छ। तर पनि उहाँ शारीरिक रूपमा मानिसको रूपमा आउनुभए पनि उहाँ ईश्वरको पुत्र हुनुहुन्छ। अनि उहाँको चाहिँ अलौकिक शक्तिद्वारा गर्भधान हुनुभएको हो। वास्तवमा उहाँको शारीरिक बुवा योसेफ हुनुहुन्थ्यो त्यति बेला, मरियमबाट जन्मिनु भएको। तर हामी जस्तो तपाईँ र म आमा बुवाको शारीरिक सम्पर्कबाट हामी जन्म्यौँ नि, तर उहाँ चाहिँ तपाईँ र म जस्तो बाआमाको चाहिँ शारीरिक सम्पर्क गरेर जन्मिनु भएको चाहिँ होइन। यो कुरा चाहिँ फेरि सत्य कुरा हो। उहाँ चाहिँ कन्या मरियम पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभएर ईश्वरीय शक्तिद्वारा उहाँ ईश्वरको पुत्र परमेश्वर येशू हुनुहुन्छ। त्यसकारण उहाँ चाहिँ हामी जस्तो साधारण मानिस होइन, उहाँ चाहिँ असाधारण व्यक्तित्वशाली अलौकिक परमेश्वर। अनि उहाँ चाहिँ उहाँको माता मरियम चाहिँ अलौकिक शक्तिद्वारा गर्भधारण हुनुभएर जन्मिनु भएको कुरा बाइबलमा उल्लेख गरिएको छ। त्यसकारण उहाँको जोसेफ उहाँको शारीरिक रूपमा पिता देखिए पनि वास्तवमा उहाँको पिता चाहिँ परमेश्वर नै हुनुहुन्छ।
जस्तै कतिजनाको विचारमा मगनी परमेश्वरले यदि कन्या नै चुन्ने हो भने मगनी हुनुभन्दा अगाडि नै चुनेर गर्भधारण गराउनु पर्ने, मगनी भइसकेपछि गर्भधारण भयो भन्छ, त्यो उनीहरू मगनी भइसकेपछि उनीहरूको बिचमा रिलेसन बसेर भएको नै हुनसक्छ नि भन्ने खालको तर्कहरू गर्छ नि, के भन्न चाहनुहुन्छ तपाईँ?
तर्क गर्नेसँग त कसैले पनि सक्दैन, जे पनि भनिहाल्छ नि होइन। अब सुन्दर सुन्दर गुरुङको नाम पनि त सुन्दर किन राखियो, अरू नै राख्नु पर्थ्यो नि भनेर भनिहाल्छ नि होइन। अनि नाम सुन्दर छ, मान्छे पनि सुन्दर छ भनेर कतिले भन्छ, कतिले भन्छ यो नाम मात्रै सुन्दर हो, मान्छे चाहिँ सुन्दर होइन।
बाइबली आधार बताइदिनुहोस् न, त्यो तपाईँको त्यो के भन्छ ए
त्यो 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 तर्क गर्नेसँग हामी केही पनि सक्दैनौँ सर। तर तर्कसँग हामी तर्क कुरा गर्ने, हामी बाइबलसँग सम्मत कुरा गर्ने हो कि हामी तर्क गर्नेसँग, ज्ञानका कुराहरूसँग, बुद्धि कुराहरूसँग गर्नुभन्दा पनि बाइबलमा आधारित कुरा भन्ने हो। बाइबलमा जे छ त्यो कुरा बोल्ने हो नि।
त्यो के छ त बाइबलमा चाहिँ वास्तवमा?
बाइबलमा स्पष्ट छ, उहाँ येशू ख्रीष्ट पापीहरूको मुक्तिदाताको रूपमा कन्या मरियमद्वारा, कन्या केटीद्वारा
मरियम नै हो, नाम चाहिँ मरियमै हो।
कन्या गर्भधारण हुनेछ, एउटा पुत्र जन्माउनेछ जसले चाहिँ सारा संसार पापीहरूको मुक्तिदाता।
छे छे जसको नाम
त्यति बेला उल्लेख गरिएको छैन, तर 700 वर्ष अगाडि चाहिँ येशू ख्रीष्ट जन्मनुभन्दा 700 वर्ष अगाडि नै यसै अगमवक्ताद्वारा भविष्यवाणी भएको कुरा चाहिँ कन्या गर्भधारण हुनेछन्, बुझ्नु भएन?
येशू राख्ने छ भनेको नि त।
अनि एकजना पुत्र त्यसले जन्माउनेछन् जो चाहिँ सारा संसारको मुक्तिदाता हुनेछ भनेको कुरा हामी पाउँछौँ नि त। एकपल्टको मात्र होइन, धेरैपल्ट त्यो कुरा उच्चारण गरिएको छ। त्यस कारणबाट पछि नयाँ नियम आएपछि हामी के प्रुभ भएको के थाहा गर्छौँ भने अचानक है पवित्र आत्माको शक्तिद्वारा मरियम चाहिँ गर्भवती हुनेछिन्। अनि त्यो गर्भवती भएको कुरा उसलाई थाहा हुन्छ। त्यस पछाडि उसको मग्नी भएको श्रीमानले थाहा पाउँछ। श्रीमानले चाहिँ भित्रभित्रै उसलाई त्याग्ने इच्छा गरिरहेको अवस्थामा फेरि परमेश्वरका स्वर्गदूतले फेरि, हे जोसेफ, तैँले चाहिँ अब मग्नी भएको तेरो हुनेवाला श्रीमतीलाई नत्याग है भन्ने कुरा पुरानो नियमका कुरालाई फेरि, किनभने उनीहरू यहुदीहरूले चाहिँ धर्मशास्त्र पढेको हुन्छ कि उनीहरू धर्मी मान्छे भएको हुनाले ईश्वरीय कुरालाई विश्वास गर्यो।
घचघचाउनु भयो।
त्यसकारण आफ्नो श्रीमतीलाई स्वीकार गरेर अनि येशू ख्रीष्ट चाहिँ पवित्र आत्माको शक्तिद्वारा गर्भधारण भएको मरियमद्वारा पुत्र लाभ भयो। अनि त्यो जोसेफले पनि स्वीकार गर्यो। अनि त्यस पछाडि उहाँले संसारमा जब मानव रूपमा आउनुभयो, ईश्वर मानव रूपमा आउनुभयो, अनि उहाँले गर्नुभएको कर्म, उहाँको जीवन अनि उहाँले दिनुभएको शिक्षा हामीले सुन्दाखेरि त हामी जस्तो साधारण मानिसहरू जस्तो छैन। उहाँ चाहिँ अलौकिक शक्ति भएको ईश्वरीय शक्ति, मानवीय स्वरूप तर ईश्वरीय शक्तिले भरिपूर्ण भएको अलौकिक व्यक्ति, अनि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा सारा संसारलाई थाहा भयो। त्यहाँको शासक, प्रशासकहरू, विद्वानहरू, ज्ञानी बुद्धिमानीहरू अचम्म भयो नि सबैजना। पछि गएर उहाँलाई बिना दोष तैपनि आरोप लगाएर क्रुसमा झुन्डाएर मारियो, झुटा आरोप लगाएर मारियो।
मारिदियो।
तर पनि उहाँ मरेपछि पनि उहाँ शरीरमा मार्यो, तर उहाँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई चिहानमा गाडेको तेस्रो दिनमा जीवित हुनुभयो, जीवित हुनुभयो, पुनरुत्थान हुनुभयो।
आमेन।
उहाँ चाहिँ आज संसारमा यस्ता यस्ता विद्वानहरू संसारलाई उलटपुलट पार्छु भन्ने विद्वानहरू आए, शासकहरू आए, मरेर गए, कहिले पनि उनीहरू फेरि जीवित हुन सकेन। उनीहरू माटोमा मिलेपछि सकियो। तर येशू ख्रीष्ट मात्र यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ शासकहरूले मारे, चिहानमा गाडे, तेस्रो दिनमा जीवित हुनुभएर 40 दिनसम्म आफ्नो चेलाहरूसँग बस्नुभयो, शिक्षा दिनुभयो, खानुभयो। त्यस पछाडि उहाँ सबै मानिस अगाडि 500 भन्दा धेरै, त्यति बेलाको जमानामा, आजभन्दा 2500 वर्ष अगाडि चाहिँ, 2025 भन्दा अगाडि तब तपाईँको 500जना मानिसहरूभन्दा धेरै मानिसको बिचबाट उहाँ स्वर्ग आउनुभयो। अनि उहाँ चाहिँ अलौकिक व्यक्ति हुनुहुन्छ भन्ने कुरा पनि प्रमाणित भयो। उहाँ परमेश्वर हुनुहुन्छ भन्ने प्रमाणित भयो। कति मान्छेले त्यति बेला विश्वास गरेको थिएन, यीशु त्यो योसेफको छोरा, मरियमको छोरा भन्ने ठान्थे, तर सिकर्मीको छोरा।
सिकर्मीको छोरा
तर येशू परमेश्वर हुनुहुन्छ। उहाँ अलौकिक शक्ति, असाधारण व्यक्तित्वशाली,
उहाँ 100% परमेश्वर हुनुहुन्छ,
100% मानिस, 100% परमेश्वर हुनुहुन्छ।
परमेश्वर हुनुहुन्छ।
यस सर,
तपाईँको विचारमा क्रिसमस चाड हो कि सेलिब्रेसन?
उत्सव
कसरी उत्सव, कसरी?
उत्सव हामी, किनभने येशू ख्रीष्ट जन्मिनु भएको स्मरण गर्दै हामी उत्सव मनाउने हाम्रो पापीहरूको लागि मुक्तिदाताको रूपमा आउनुभएको अवसर हो। यो चाहिँ खुसियाली हो,
भने तपाईँले उत्सवको रूपमा लिनुहुन्छ, उत्सवको भनेपछि यो चाडको रूपमा होइन, उत्सव।
उत्सवको रूपमा। चाड हामी मान्दैनौँ।
जस्तै यो उत्सव बाहिर पनि धेरै किसिमको उत्सवहरू देख्छौँ हामी, विभिन्न किसिमको उत्सवहरू देख्छौँ
बाहिर कुरा तुलना नगरौँ न।
होइन उत्सव। तर मैले भन्नु खोजेको चाहिँ बाहिरीको उत्सव र यो जुन क्रिसमसको उत्सव छ नि, के फरक छ?
येशूको जन्म र अरू मान्छेको जन्म त तुलना गर्ने भएन नि यो त। अलौकिक शक्तिशाली व्यक्तित्वको जन्मोत्सव मनाउनु र शान्तिको कुरा हो। यहाँ कोहीसँग तुलना गर्नै सकिँदैन नि। उहाँ त आफै महान हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सारा संसारको सृष्टिकर्ता हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ। अनि यस्तो महान व्यक्ति संसारमा आउनुभएको उत्सव मनाउनु साधारण कुरा हो। त्यस कारण अरू मान्छेकोसँग त तुलना नगरौँ न। तपाईँ र म त उहाँको अगाडि त यो भूषणाभन्दा पनि सानो हो क्या, त्यस कारण माटोको कण जस्तो हो। त्यस कारण हामी माटोको धुलोले सर्वशक्तिमान परमेश्वरको बखान गरेर हुन्छ? त्यस कारण त्यस्तो माटोको धुलो र परमेश्वर सृष्टिकर्तासँग तुलना गर्न मिल्छ?
मिलेन।
त्यसभन्दा अगाडि अरूको कुरै नगरौँ न, अरूले के गर्छ त्यो डजन्ट म्याटर क्या, त्यो छु मतलब क्या।
फरक चाहिँ फरक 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 फरकपन चाहिँ देखाउनु पर्यो।
त्यो अरू त त्यो एकछिनको लागि रमाइलो मनाउने त्यो चाहिँ अरू अरू, तर यो चाहिँ सदाकालको लागि सृष्टिकर्ता परमेश्वर।
जस्तै चर्चभित्र मनाइने क्रिसमस र बाहिर त तपाईँको डिसेम्बर 1 देखि हेर्नुभयो भने पुरा सजी सजावट, पुरै ठुल्ठुलो क्रिसमस ट्रीहरू राखेर बत्ती बालेर धेरै रमझम गरेर राखेको हुन्छ क्या।
त्यो त व्यापार हो क्या, त्यो त यार व्यापार हो त्यो। ख्रीष्ट येशूको नाममा व्यापार हो त्यो, त्यो गलत हो त्यो। आज यीशुलाई नचिन्ने मान्छेले क्रिसमस मनाइरहेछ, त्यो पनि गलत हो। जसले यीशुलाई चिन्दैन, येशू मुक्तिदाता हुन्छ थाहा नै छैन, धर्मको रूपमा मानिरहेछ, त्यो पनि गलत हो। व्यापार, आफ्नो व्यापार व्यवसाय बढाउन ठुल्ठुलो घर बनाउन ठुल्ठुलो क्रिसमस ट्री राखेको छ नि, त्यो उसले यीशु को भनेर थाहा नै छैन, क्रिसमस चाहिँ मनाउँछ।
त्यो क्रिसमस ट्री किन राखेको?
मलाई थाहा छैन,
तपाईँ चर्चमा पनि देखिन्छ नि, त्यो किन राख्नुहुन्छ?
त्यो त गलत हो, त्यो मूर्ति पूजा हो त। ल, मूर्ति पूजा हो त्यो।
भनेपछि
यीशुको ठाउँमा क्रिसमस ट्री राखेको हुन्छ?
चर्चभित्र हुँदैन, तपाईँले राख्नुहुन्न।
राख्नु हुँदैन, हुँदैन, त्यो गलत हो, गलत संस्कृति हो, गलत संस्कार हो, त्यो पश्चिमी सभ्यता हो, पश्चिमी संस्कार हो त्यो। वास्तवमा त्यो क्रिसमस ट्री राखेर येशू ख्रीष्टको प्रतिमा राखेको जस्तै हो त्यो। हामी मूर्ति पूजा गर्दैनौँ, कुरो बुझ्नु न?
भनेपछि अहिले जति पनि नेपालको मण्डलीहरूले, तपाईँ एउटा नेपाल क्रिस्चियन समाजको महासचिव पनि हुनुहुन्छ, नेपालको मण्डलीले जुन प्रकारको अभ्यासहरू क्रिसमस ट्रीको अभ्यास गरिरहेको छ, के यो यसले मूर्ति पूजा नै बिब्लिकल होइन?
बिब्लिकल होइन त्यो, होइन। क्रिसमस ट्री राख्नु बिब्लिकल होइन, बाइबलमा कहीँ पनि लेखाएको छैन त्यो क्रिसमस ट्री राख्नुपर्छ भनेर। कुरो बुझ्नु भएन? त्यसकारण क्रिसमस ट्री राख्नु बिब्लिकल होइन। त्यो मान्छेहरूले एउटा संस्कृति विधि, त्यो अमेरिकन के अरे पश्चिमा संस्कृति नेपालमा भित्र्याएको हो त्यो। विदेशीले जे जे गरेर त्यही त्यही गर्ने हो त्यो, अर्थमा व्रत गोविन्द गाई भन्ने जस्तै हो त्यो। वास्तवमा क्रिसमस ट्री राख्नु आवश्यक छैन।
आवश्यक छैन। के चाहिँ राख्नु पर्यो?
येशूलाई आफ्नो हृदयमा राख्नु पर्यो, त्यही नै ठुलो कुरा हो।
आमेन।
इम्मानुएल परमेश्वर हाम्रो हृदयमा सधैँभरि हुनुहुन्छ। अनि यसको मतलब क्रिसमस चाहिँ एक दिन मात्रै मनाउने होइन, फेरि हरेक दिन हामी क्रिसमस मनाउँछौँ। तर डिसेम्बर 25 को दिन चाहिँ हामी सबै सामूहिक रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै सामूहिक रूपमा मनाउने भएको हुनाले क्रिसमस डे भनेर हामी एक दिन, एउटा वर्षको एक दिन मनाउँछौँ विश्वव्यापी रूपमा। तर हरेक दिन येशू हाम्रो जीवनमा राज गर्नुपर्छ।
जस्तै अहिले नेपालमा एउटा प्र्याक्टिस चलिरहेछ नि, क्यारोल होइन, क्यारोल जुन प्र्याक्टिस चलिरहेछ, त्यो क्यारोल चाहिँ गाउने हो कि खेल्ने हो?
हजुर, गाउने हो, गाउने हो।
गाउने हो, तर खेल्ने भन्छ नि मान्छेहरूले।
अब त्यो कसरी मान्छेले त्यसको अर्थ लगाउँछ त्यो म जान्दिनँ है, तर क्यारल चाहिँ गाउने हो। जसरी येशू ख्रीष्ट जन्मनु भएको अवसरमा जुन येशू ख्रीष्ट जन्मनु भयो भने खुसियाली मनाएपछि त्यो सुरुमा खुसियालीको उत्सव मनाएको थियो त्यति बेला। क्यारल सिङ्गिङ हो क्या, त्यो गाउने कुरा हो। येशू ख्रीष्ट जन्मिनु भएको अवसरमा एकदम खुसियाली मनाएको, अनि हामी पनि खुसियाली मनाउँछौँ।
भनेपछि गीतद्वारा ख्रिस्टको सुसमाचार प्रचार गर्ने, यो प्रभुलाई नचिनेकाहरूलाई अवसर हो।
स्योर, यो त हाम्रो लागि अवसर हो। यो चाहिँ ख्रीष्ट येशू आज मानव जातिको मुक्तिदाताको रूपमा आउनुभएको हो भन्ने कुरा सारा संसारलाई गीतको माध्यमद्वारा सुसमाचार सुनाउने हो, शुभ सन्देश सुनाउने हो। यो सबैको लागि खुसियाली। यो क्रिसमस येशू ख्रीष्ट चाहिँ क्रिस्चियनको लागि मात्रै जन्मिनु भएको होइन। फेरि यो कुरा याद होस् कि येशू ख्रीष्ट सबै जाति, सबै वर्ग, सबै धर्म, सबै सृष्टिको लागि उहाँ आउनु भएको हो। यो क्रिस्चियनको पेवा होइन। येशू ख्रीष्ट सबैको लागि हो। तर जसले येशूलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनी स्वीकार गरेको छ उनीहरूलाई क्रिस्चियन भनिन्छ। तर येशूलाई विश्वास नगर्ने मान्छेहरूको लागि पनि येशू हो। येशू सारा संसारको पापको बलिदानको लागि उहाँ आउनुभएको, मान्छेको लागि मात्र होइन। परमेश्वरले सृष्टि गर्दा सबै कुरा सुन्दर थियो, असल थियो, तर मानिसको अनाज्ञाकारिताले गर्दाखेरि पापको सुरुवात भयो। त्यो पापको कारणबाट सबै कुरा तहस नहस भयो। अनि ती सबै सृष्टिमा, सबै प्रकृतिमा, सबै बोट बिरुवा, सबै जीवजन्तु, सबै मानिसहरू तहस नहस भएको हुनाले त्यसको पुनर्मिलाप गराउनलाई येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्टको क्रुसको मृत्युले सबै कुराको फेरि पुनर्मिलाप भएको छ। येशू ख्रीष्ट सारा संसारको मुक्तिदाता हुनुहुन्छ।
क्रिसमस चाहिँ मनाउने हो कि सेलिब्रेसन गर्ने हो?
मैले तपाईँलाई अघि भनिसकेको छु त, बिर्सिनु भयो क्या?
के हो चाडको भयो अघि चाहिँ, अहिले चाहिँ मनाउने हो कि सेलिब्रेसन हो?
उत्सव हो भन्दैछु त।
उत्सव हो, तर धेरैले मनाउने भन्छ नि।
ख्रीष्ट जन्मोत्सव उत्साहको रूपमा मनाउने हो, चाडको रूपमा होइन।
ए उत्सवको रूपमा मनाउने, ए उत्सवको रूपमा मनाउने हो।
कमरेड, कुरो बुझ्नु तपाईँ। उत्सवको रूपमा मनाउने हो, चाडको रूपमा होइन भन्दैछु त म।
ए
तपाईँ त दसैँ तिहार जस्तो नसम्झिनु होला।
हजुर हजुर,
कति मान्छेले चाहिँ अब अरू मान्छेहरू चाहिँ हाम्रो छिमेकीहरू चाहिँ तिहारमा पुरा देउसे भैली खेल्छ है, अनि हामी क्रिस्चियनहरू पनि त्यो क्यारल सिङ्गिङ गर्दाखेरि देउसे भैली खेले जस्तो, त्यो होइन।
अँ अँ
वास्तवमा हामी चाहिँ यो प्रभु येशू ख्रीष्ट यस संसारमा जन्मिनु भएको खुसियालीमा सारा मानिसहरूलाई चाहिँ यो खुसियाली मनाउने हो, उत्सव मनाउने हो र क्यारल सिङ्गिङ गर्दै समुदायको मान्छेलाई येशूको सन्देश बाँड्ने हो।
तपाईँ चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
हेर्नु आउनु नि मेरो चर्चमा, हेर्नु।
त्यो त कसरी मनाउने हुनुहुन्छ? कसरी मनाउने भन्नु न।
हामी उत्सव हुन चाहिँ हामी पहिलो कुरा त एकदम आनन्द र शान्ति साथ, अनि हामी विभिन्न भजन कोरस गाउँदै प्रभुको महिमा गर्दै अनि हाम्रा छरछिमेकीहरूलाई चाहिँ शुभ सन्देश बाँड्दै येशू ख्रीष्ट सारा पापीको लागि क्रुसमा मर्नको लागि आउनुभयो, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ मुक्तिदाता हुनुहुन्छ भन्ने है मनाउँछौँ।
यो के भन्छ सेलिब्रेसन, यो जुन उत्सव चाहिँ मान्छेले उपहार लेनदेन गरेर पनि मनाउँछ नि, किन यो आवश्यक हो?
अनि यो त अब उत्सवको बेलामा खुसियालीमा उपहार साटासाट गर्नु त नराम्रो कुरा होइन, त्यो असल कुरा हो। यसले अब एउटा प्रेमको चिन्ह आदान प्रदान गर्नु हो, यसलाई नराम्रो सोच्नु हुँदैन, किनभने परमेश्वरले येशू ख्रीष्ट हामीलाई सित्तैमा उपहार दिनुभयो। संसारको सबैभन्दा ठुलो उपहार चाहिँ येशू ख्रीष्ट हो। अनि येशू ख्रीष्टलाई हामीले जब स्वीकार गरेका छौँ भने हामीले एउटाले अर्कोलाई प्रेम प्रकट गर्नु, एउटाले अर्कोलाई उपहार दिनु त राम्रो कुरा हो नि।
राम्रो कुरा, हजुर राम्रो कुरा।
त्यसमा त्यो एउटाले अर्कोलाई उपहार दिनु, एउटाले अर्कोलाई माया गर्नु, प्रेम प्रकट गर्नु असल कुरा हो।
ओके, देश विदेशबाट तपाईँ र मलाई हेरिराख्नुभएका दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ क्रिसमसको बारेमा?
ख्रीष्ट जन्मोत्सव 2025 यहाँहरू सबैको लागि अर्थपूर्ण बनोस् र यहाँको हरेकको जीवनमा येशू ख्रीष्टले बास गरोस् र अनन्तको परमेश्वर तपाईँको जीवनमा सधैँभरि भइरहोस्। यही नै मेरो शुभकामना छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो र यो क्रिसमस र आउँदै गरेको 2026 नयाँ वर्षको पनि हार्दिक शुभकामना।
हजुरलाई पनि शुभकामना छ। परमप्रभुले आशिष दिउन्।
आमेन।
आजको क्रिसमस विशेष कार्यक्रमबाट हामीले साथमा लियौं आशा, शान्ति र परमेश्वरको अनुग्रह। क्रिसमस केवल उत्सव होइन, यो प्रेम बाँड्ने, क्षमा गर्ने र एकअर्कामा सम्बन्ध निर्माण गर्ने समय हो। हामीसँग जोडिनु भएकोमा बीटीपी परिवार तपाई सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछ। आशा छ आजको कार्यक्रमले तपाईको मनमा आनन्द, परिवारमा शान्ति र जीवनमा नयाँ आशा मिलेको छ। हामी फेरि भेट्नेछौँ, त्यतिन्जेलसम्म हामीलाई बिदा दिनुहोस्। जय मसीह, ह्याप्पी क्रिसमस।